नमस्कार, म Subhash Paudel, certified NLP trainer, corporate coach अनि तपाईँहरूकै साथी, साथमा CEO of Coaching Training Nepal अनि कन्ट्री लिडर अफ वाजदा न्युजिल्यान्ड। आज तपाईँहरूमा स्पेसल एनाउन्समेन्ट लिएर हामी उपस्थित भएका छौँ। पछिल्लो विषम परिस्थितिले पुरा विश्व नै आक्रान्त बनिरहेको छ र तपाईँ हामी यति बेला सबैजना लकडाउनले गर्दा घरभित्र नै सीमित भएर बसिरहेका छौँ। पक्कै पनि यो समय अनुकूल कसैको लागि पनि होइन। यद्यपि यो समयमा हामीलाई भन्दा अझै बढी प्रेसर र स्ट्रेस बोकिरहेका हाम्रा भाइ बहिनीहरू पनि यति बेला घरमा छन्। लगभग लगभग देशभरिबाट 4 लाखभन्दा बढी विद्यार्थीहरू एसईईको तयारी गरिरहेका थिए विगत एक वर्षदेखि र एसईईको परीक्षा सुरु हुने दिनको अघिल्लो दिन मात्रै सरकारले नोटिस निकालेर एसईईको परीक्षा अहिले नगर्ने भन्ने जुन निर्णय दियो, त्यसपछि उनीहरूले विगत एक वर्षदेखि गरिरहेको त्यो प्रयास यति बेला अन्यलमा छ। उनीहरू घरमा छन्, तर विगत एक वर्षदेखि जसरी तयारी गरिरहेका थिए त्यो खाले तयारी पक्कै पनि उनीहरू घरमा बसेर गर्न सकिरहेका छैनन्, किनकि सन्तासको वातावरण छ। सँगसँगै उनीहरूलाई यति बेला टिचरहरूले प्रत्यक्ष रूपमा सहयोग गर्न पनि सकिरहनु भएको छैन। यद्यपि भाइ बहिनीहरूले परीक्षाको लागि पनि आफूले सक्दो प्रयास गरिरहेकै छन्। यो विषम परिस्थितिलाई मध्यनजर गर्दै कोचिङ ट्रेनिङ नेपालले यी 4 लाखभन्दा बढी भाइ बहिनीहरू जो यति बेला घरमा बसेर एसईईको तयारी अझै गर्दै हुनुहुन्छ, उहाँलाई सहयोग मिलोस् भनेर एउटा अनलाइन ट्रेनिङ लिएर आएका छौँ। जुन ट्रेनिङ यसभन्दा अगाडि हामीले विभिन्न विद्यालयमा गएर कक्षा 10मा अध्ययनरत विद्यार्थीहरूलाई दिँदै आइरहेका थियौँ। त्यति बेला सशुल्क नै गर्दै आइरहेको यो ट्रेनिङ यो विषम परिस्थितिलाई मध्यनजर गर्दै हामीले यति बेला तपाईँहरूका लागि निशुल्क रूपमा लिएर आएका छौँ। आज म यो ट्रेनिङ के हो, यो भित्र के के कुराहरू हामी तपाईँलाई सिकाउँछौँ र यो ट्रेनिङ लिनको लागि तपाईँले के गर्नुपर्छ भन्ने विषयमा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यो इफेक्टिभ लर्निङ सेलिब्रेटिङ एक्जामिनेसनमा हामी मूलत विद्यार्थीले पढ्ने कसरी, पढेको कुरालाई स्मरण गर्ने कसरी, पढेको कुरालाई नोट लेख्ने कसरी, त्यस्तै गरेर जिन्दगीमा उसको भिजन के हुने हो, उसको लक्ष्य के हो त, लक्ष्य कसरी पत्ता लगाउन सकिन्छ, त्यसपछि भइरहेको समयलाई कसरी व्यवस्थापन गर्ने अनि परीक्षाको जुन हाउगुजी डर मनमा रहिरहेको छ त्यो डरलाई कसरी हटाउन सकिन्छ, परीक्षाको लागि तयारी कसरी गर्न सक्छौँ र परीक्षामा कसरी लेख्यो भने धेरै अङ्क प्राप्त गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर हामी यो तालिम तपाईँहरूलाई दिन्छौँ। अब आउनुहोस्, यो तालिम लिनको लागि तपाईँले के गर्नुपर्छ त? यो ट्रेनिङको लागि हामीले गुगल साइटमा फर्म बनाएर प्याप्सन एन्ड प्याप्सन, युनिप्स लगायत विभिन्न शिक्षकहरू, प्रिन्सिपलहरूसम्म हामीले यो म्यासेन्जर र जिमेलको तर्फबाट उहाँहरूसम्म पुर्याइसकेका छौँ। आशा छ उहाँहरू मार्फत तपाईँले यो फर्महरू तपाईँहरूसँग प्रत्यक्ष वा तपाईँको अभिभावकसम्म यो फर्महरू आइपुग्छ र यो फर्म आइसकेपछि तपाईँले पहिला त्यो लिङ्कमा गएर खोलिसकेपछि एउटा पेज खोल्छ। यो पेजको सुरुवाती यस्तो छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सुरुवातीमा लेखिएको छ फ्री online training for SEE student, निशुल्क तालिम एसईई को तयारी गरिरहेका विद्यार्थीहरूका लागि। त्यसपछि इमिडिएटली अर्को एउटा नोटिस छ जहाँ लेखिएको छ विशेष परिस्थितिका कारणले घरमा बसिरहेका विद्यार्थीहरूको लागि भनेर हामीले यो तालिम निशुल्क रूपमा प्रदान गर्न लागिरहेका छौँ। र त्योभन्दा महत्त्वपूर्ण पार्ट जुन कन्टेन्टको पार्ट हो, तपाईँले एकातिर पिक्चर देख्न सक्नुहुन्छ र पिक्चरमा इफेक्टिभ लर्निङ सेलिब्रेटिङ एक्जामिनेसन्सको पिक्चर राखिएको छ भने त्यसको साइडमा तपाईँले देख्न सक्नुहुन्छ कि त्यहाँ हामीले कन्टेन्टहरू के के विषयवस्तुमा रहेर तालिम दिन्छौँ त्यो विषयमा पनि त्यहाँ लेखिएको छ। बी अ स्टुडेन्टदेखि लिएर change as per the age and sexual abuse, set your vision, time management, study techniques, how brain will learn, left brain versus right brain, memory techniques, examination preparation and presentation techniques, and importance of Parents and teacher. त्यसपछि तपाईँले त्यहाँ एउटा युट्युबको लिङ्क भेट्नुहुन्छ जहाँ इफेक्टिभ लर्निङ सेलिब्रेटिङ एक्जामिनेसन के हो भनेर हामीले पहिला नै तयार पारेको एउटा भिडियो छ। यो भित्र के के हुन्छ भन्ने विषयमा त्यो लिङ्क तपाईँले क्लिक गर्नुभयो भने तपाईँ हाम्रो युट्युब च्यानलसम्म पनि पुग्न सक्नुहुन्छ। र नर्मली हामी ट्रेनिङका सबै मेटेरियलहरू पनि युट्युबमै राख्छौँ, त्यो भएर तपाईँलाई त्यहीँबाट थाहा हुन्छ कि तपाईँले कुन युट्युबमा जाने हो र कसरी हामीले ट्रेनिङका मेटेरियलहरू पाउँछौँ भन्ने विषयमा। त्योभन्दा तल लेखिएको छ, तपाईँले यो ट्रेनिङ निःशुल्क रूपमा लिनको लागि यहाँ दिएका फर्मलाई चाहिँ भर्नुपर्छ। र त्योभन्दा तल चाहिँ तपाईँले एउटा नोटिस भेट्नुहुन्छ जहाँ लेखिएको छ, कृपया यो फर्म भर्नुहोला, online form for free training। तपाईँले त्यो फर्ममा गएर क्लिक गर्नुभयो भने त्यहाँ एउटा लिङ्क देखिनुहुन्छ र त्यो लिङ्कलाई तपाईँले ओपन गर्नुभयो भने यो पेज खुल्ने गर्छ। यो पेजमा माथि तपाईँले केही पढ्नुपर्ने इन्फर्मेसनहरू राखिएको छ र त्यो पढिसकेपछि सुरुमा तपाईँको इमेल एड्रेस, त्यसपछि तपाईँको कन्ट्याक्ट नम्बर, त्यसपछि गएर अरू केही क्वेसनहरू तपाईँलाई सोधिएको छ, तपाईँको एसईको सिम्बोल नम्बर, त्यसपछि गएर प्यारेन्ट्सको फोन नम्बर लेखिएको छ भने अर्को एउटा इम्पोर्टेन्ट क्वेसन जुन नछुटाउनु होला, तपाईँ यो ट्रेनिङबाट के चाहनुहुन्छ भन्ने खाले प्रश्न पनि छ। त्यहाँ तपाईँले लेख्नु होला कि what exactly you want from this training। र त्योभन्दा तल सेक्सन 2मा पनि अर्को एउटा इन्फर्मेसन छ, तपाईँले त्यसलाई पढिसकेपछि सबमिट गरिदिनु भयो भने तपाईँको सबै इन्फर्मेसनहरू हामीले पाउँछौँ। यसपछि लगत्तै तपाईँले त्यहाँ नोट देख्न सक्नुहुन्छ जहाँ लेखिएको छ, सहज परिस्थितिमा हामी तालिमहरू निःशुल्क प्रदान गर्दैनौँ, किनकि निःशुल्क भन्ने बित्तिकै हाम्रो ब्रेनले जुन केमिकल निकाल्छ त्यो केमिकलले लर्निङको लागि इगरनेस बढाउनुको ठाउँमा बरु यो मेरो लागि कम्पल्सन भयो, यो मेरो लागि बोझ भयो, यो मेरो लागि बर्डन भयो भन्ने खाले फिलिङ्स बढी गर्छ। जहाँ आफैले पेमेन्ट गरेर जाँदाखेरि मैले केही सिक्नुपर्छ, मैले केही तिरेको छु भन्ने खाले फिलिङ्सहरू आउँछ भने निःशुल्कमा त्यस्तो खाले फिलिङ्स आउँदैन। यद्यपि यो विषम परिस्थितिमा हामीले तपाईँहरूको लागि केही गर्न सक्छौँ, हामीले तपाईँलाई दिएको एउटा तालिमले तपाईँको भोलि एक्जामिनेसन राम्रो हुन सक्छ भन्ने लागेर यो विषम परिस्थितिलाई मध्यनजर गर्दै यो तालिम हामीले निःशुल्क रूपमा प्रदान गर्ने निर्णय गरेर यहाँहरू समक्ष हामी उपस्थित भएका छौँ। त्योभन्दा तल लेखिएको छ, हामीले एकाडेमिक इन्स्टिट्युसन कुन कुन एकाडेमिक इन्स्टिट्युसनलाई तालिम दिइरहेका छौँ। मन्टेश्वरीदेखि स्कुल, +2, क्याम्पस र युनिभर्सिटीसम्म हामीले तालिमहरू दिइरहेका छौँ र हाम्रो तालिम नर्मली एकाडेमिक इन्स्टिट्युसनको चारवटै पिल्लरलाई फोकस गरेर दिने गर्छौँ, जहाँ प्यारेन्ट्स, टिचर, स्टुडेन्ट र म्यानेजमेन्ट टिम एन्ड स्टाफहरू रहने गर्छन्। त्यसपछि तल तपाईँले देख्न सक्नुहुन्छ कि हामीले स्टुडेन्टहरूलाई दिने तालिमहरू के छ एक साइडमा भने अर्को साइडमा हामीले म्यानेजमेन्ट टिमलाई दिने तालिमहरूको टाइटलहरू चाहिँ तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि लगत्तै तपाईँले त्योभन्दा तल हामीले टिचरहरूलाई दिने ट्रेनिङ र प्यारेन्ट्सहरूलाई दिने ट्रेनिङहरूको टाइटलहरू लेखेको तपाईँले भेट्नुहुन्छ र एउटा नोट लेखिएको छ, ट्रेनिङका टाइटलहरू र त्यसभित्रका कन्टेन्टहरू एकाडेमिक इन्स्टिट्युसनको आवश्यकता अनुसार हामीले कस्टमाइज गरेर तालिम प्रदान गर्न सक्छौँ। अनि त्योभन्दा तल जानुभयो भने तपाईँले देख्नुहुन्छ कि हामीले कसलाई one to one coaching session provide गरिरहेका छौँ र साइडमा तपाईँले एकाडेमिक एक्सिलेन्स बाहेक पनि हामीले कुन कुन सेक्टरमा चाहिँ ट्रेनिङहरू दिइरहेका छौँ त्यसको तपाईँले त्यहाँ टाइटलहरू देख्नुहुन्छ। तपाईँले एबाउट कोच एन्ड ट्रेनरको लिङ्क भेट्नुहुन्छ, विथ पिक्चर पनि छ साइडमा। त्यो लिङ्कमा गएर क्लिक गर्नुभयो भने सुभाष पौडेल को हो, साँच्चै हामीले सुभाष पौडेलसँग यो ट्रेनिङ जुन फ्रीमा अहिले प्रोभाइड गरिरहेको छ यो लिनु ठिक छ या छैन भन्ने त्यहाँ तपाईँले ब्याकग्राउन्ड इन्फर्मेसनहरू भेट्नुहुन्छ कि सुभाष पौडेल आधिकारिक व्यक्ति हो, सर्टिफाइड व्यक्ति हो या होइन भन्ने विषयमा। त्यसपछि त्योभन्दा तल गएपछि तपाईँले देख्नुहुन्छ कोचिङ ट्रेनिङ नेपाल भनेको कुन संस्था हो, यसको बारेमा केही इन्फर्मेसनहरू छ र कोचिङ ट्रेनिङ नेपालले प्रोभाइड गरिरहेका विभिन्न ट्रेनिङहरूको बारेमा त्यहाँ इन्फर्मेसनहरू राखिएको छ। सँगसँगै वाजदा न्युजिल्यान्ड जोसँग मिलेर नेपालमा हामी इन्टरनेसनल ट्रेनिङहरू पनि कन्डक्ट गर्ने गर्छौँ, त्यसको पनि केही इन्फर्मेसनहरू चाहिँ त्यहाँ राखिएको छ। आशा छ तपाईँहरूले डिटेलमा यो फर्मको मेकानिजम बुझिसक्नु भएको छ। आज तपाईँहरूले यो फर्महरू राम्रोसँग फिलअप गरेर भरिसकेपछि हामी भोलिदेखि प्रत्येक दिन हामी 30 देखि 45 मिनट बिचमा रहेर एउटा भिडियो प्रत्येक दिन हामी अपलोड गर्छौँ र तपाईको जुन इमेल एड्रेस यसमा लेखिएको हुन्छ त्यही इमेल एड्रेसमा हामी त्यसको लिङ्क पनि दिन्छौँ, एउटा कुरा। र अर्को तपाईले सिधै जुन माथि युट्युबको जुन लिङ्क थियो त्यहाँ गएर तपाईले भिडियो हेरिसकेपछि त्यहाँ तपाईले सब्स्क्राइब गर्नुभयो, त्यसपछि बेल आइकन बजाउनु भयो भनेदेखि तपाईलाई अटोमेटिकली पनि त्यसको नोटिफिकेसन आउने गर्छ, त्यहाँबाट पनि तपाईले हेर्न सक्नुहुन्छ। सो कृपया फर्म चाहिँ भर्नुहोला, किनभने सबै भिडियोहरू हामी पब्लिकलाई सेयर गर्दैनौँ। जसले इमेल एड्रेस पठाउनु भएको छ उहाँहरूलाई नै लिङ्क दिएर चाहिँ हामी यो भिडियोहरू चाहिँ उहाँहरूलाई प्रोभाइड गर्ने गर्छौँ। त्यो भएर आफ्नो इन्फर्मेसन चाहिँ एकदमै राम्रोसँग भरेर फर्महरू पठाउनु होला। र हामीलाई पुरा विश्वास छ यो तालिमले तपाईले जुन सोच बनाउनु भएको छ अहिले एसईई परीक्षाको लागि त्योभन्दा धेरै बेटर पर्फर्मेन्स तपाईले गर्न सक्नुहुन्छ। र यो भिडियो हेर्दै गर्नुभएका शिक्षक, अभिभावक र एकाडेमिक इन्स्टिट्युसनदेखि लिएर अरू विभिन्न सेक्टरमा आबद्ध व्यक्तिहरूलाई पनि कृपया यो म्यासेज र यो फर्मलाई, यो भिडियो र यो फर्मलाई चाहिँ सकेसम्म एसईईको तयारीमा बसिरहेका विद्यार्थी भाइ बहिनीहरूसम्म पुर्याउनको लागि मद्दत गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हस् त, भोलि अर्को भिडियोसहित उपस्थित हुनेछौँ। तबसम्मको लागि फर्म भर्दै गर्नुहोला। राम्रोसँग सकारात्मक सोचेर यो लकडाउनमा सरकारलाई सपोर्ट गर्दै घरभित्रै बसौँ।